तिब्बती बौद्ध धर्मगुरु तथा नोबेल शान्ति पुरस्कार विजेता परम पावन 14औं दलाई लामाको 91औं जन्मजयन्ती आज विश्वभरका बौद्ध समुदाय, अनुयायी तथा शुभेच्छुकहरूले श्रद्धा, सम्मान र हर्षोल्लासको साथ मनाइरहेका छन्। यसैलाई अनुसरण गर्दै वालुङ किदुक घुम दार्जिलिङमा दलाई लामाको जन्मजयन्ती भव्यताको साथमा पालन गरिएको छ। किदुकका सम्पूर्ण पदाधिकारीहरूसँगै स्थानीयवासीहरूको विशेष उपस्थिति आयोजना गरिएको कार्यक्रममा धर्मगुरु लामाको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरियो। यसैबीच धर्मगुरु लामाको आशीर्वादले सम्पूर्ण विश्वमा आपसी भाइचारा बढेको तथा उनको अनुसरण गर्नाले सम्पूर्ण मानव जातिको कल्याण हुने वक्ताहरूले बताए। याद रहोस्, परम पावन दलाई लामाको जन्म सन् 1935 को जुलाई महिनाको 6 तारिकमा तिब्बतको ताक्तसेर गाउँमा भएको थियो। शान्ति, करुणा, अहिंसा तथा मानवताको सन्देश फैलाउँदै आएका दलाई लामा विश्वभर सम्मानित आध्यात्मिक नेताको रूपमा परिचित छन्। यसैबीच विशेष अवसरलाई एसियाली बौद्ध कंग्रेसले जुलाई 6 लाई विश्व करुणा दिवस, युनिभर्सल डे अफ कम्प्यासनको रूपमा घोषणा गरेको छ। करुणा, सहिष्णुता, आपसी सद्भाव र मानवताको भावनालाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस मनाउँदै आएको छ।
तपाईँहरू हेर्नुहुँदैछ लोकल च्यानल र म राजेश जोशी। र आज जुन प्रकारले 91 जन्मदिन गुरु दलाई लामाको घुम क्षेत्रमा रहेको हलुङ किदुकमा धुमधामले मनायो भने यसरी हामीसित हुनुहुन्छ, जो चाहिँ यो अर्गनाइज गर्नुभयो, प्रेसिडेन्ट, सेक्रेटरी र सञ्चालक जो हुनुहुन्छ है, यहाँ तिनैजना हामीसित हुनुहुन्छ। र आज यो विषयमा आज जुन प्रकारले एउटा कुरो चाहिँ के देख्यो भने चाहिँ आज यहाँनिर आफ्नो आफ्नो वेशभूषामा है टिबेटन कल्चर भयो, आज यहाँ साधना कला केन्द्र जुन चाहिँ एउटा घुममा रहेको छ है, त्यसका बालबालिकाले पनि धेरै धेरै राम्रो राम्रो गीतहरू, नृत्यहरू प्रस्तुति गर्यो भने आज एउटा के चाहिँ एउटा रमाइलो देख्यो भन्दाखेरि यहाँनिर अहिले जुन एउटा वर्ल्ड कप यस्तो यस्तो भयङ्कर एउटा फिभर पहाडमा चलिरहेछ है, आज हामीले सानसानो नानीहरूले जर्सीहरू लाएर पनि आज त्यो वर्ल्ड कपको जुन चाहिँ एउटा थिम छ, गीत छ है, त्यसमा पनि मनोरञ्जन गरेको देख्यौँ। र अर्को कुरो यहाँ आज गेस्टमा जो आज प्रमुख अतिथि हुनुहुन्थ्यो, नगरपालिकाको चेयरम्यान दिपेन ठकुरी, त्यसरी DI 1, DIB का DI 1 हुनुहुन्थ्यो भने हाम्रो छ्वाङ भाइ हुनुहुन्थ्यो। त्यसरी जोरबङ्गला थानाबाट प्रतिनिधि गरेर आउनुभएका एसआई रञ्जन तामाङ पनि थियो भने त्यसरी धर्मगुरुहरू पनि यहाँ आज उपस्थित थियो। र आज गुरु दलाई लामाको जन्मदिनमा आज केकहरू काटेर यहाँ भव्य रूपमा आज मनायो। यसरी धेरै धेरै नाच गानको प्रस्तुति पनि गऱ्यो भने चाहिँ आज हामी उहाँहरूसित नै केही जान्नेछौँ। र तपाईँको शुभ नाम?
मेरो नाम सोनाम भुटिया, म अहिले आज हलुङ किदुकको सञ्चालक।
र तपाईँको शुभ नाम?
मेरो नाम पासाङ छिरिङ भुटिया, सेक्रेटरी हलुङ भुटिया वेलफेयर एसोसिएसन।
र तपाईँको नाम?
प्रेसिडेन्ट फुर्बु टासी भोटिया, हलुङ किदुप घुम।
र आज एउटा जुन यो 91 जन्मदिन जुन चाहिँ गुरु दलाई लामाको भव्य रूपले मनायो है, आज यो विषयमा अलिकति के भनिदिनुहोस्।
र यसपालि चाहिँ हामीले पहिलाको पालि हामीले 90औँ जन्मजयन्ती मनाएको थियौँ। यसपालि हाम्रो परम पावन धर्मगुरु हिज होलिनेस दलाई लामाको जन्मदिन, 91औँ जन्मदिन हाम्रो यो किदुक हलमा मनायौँ, तर भव्य रूपमा मनायौँ। यसमा चाहिँ हामीले अहिले के भन्यो भने पहिलाको पालि हामीले सबैजना अब जति पनि छ समाजमा छरिएर बसेको प्रेसिडेन्ट, सेक्रेटरी जति पनि यो घुम जरुवा बतासे उहाँहरूलाई इन्भाइट गरेको थियो। यसपालि चाहिँ हामीले चाहिँ यही नजदिककै आफ्नै भित्रको मात्रै गर्ने हामीले जमर्को कसेको थियौँ र त्यसमा पनि तपाईँको प्रायः जस्तो अब मान्छेहरू आइदियो, तर हामीलाई खुसी लाग्यो, आज एकदमै राम्रो भयो हाम्रो।
र एउटा कुरा हामीले के देख्यौँ भने आज जस्तो धर्मगुरुद्वारा आज एउटा हाम्रो गुरु दलाई लामाको आयुको एकदम अझै कामना गर्दै आज एउटा प्रार्थनाहरू गरी केक काट्यो है, यसमा के भन्नुहुन्छ?
र यसरी नै हामी सालो साल पावन पवित्र दलाई लामाज्यूको दीर्घायुको कामना गर्दै हामी हलुङ किदुक तथा आसपासका हामी सबै सदस्यगणहरू, जो चाहिँ बुद्धिस्ट, स्पेसली बुद्धिस्टको उहाँको मार्गदर्शनमा चल्नुहुन्छ, उहाँको सरोपर गरी उहाँलाई हामी जन्म जयन्तीको लङ लाइफको एउटा प्रेयर गर्दै साथसाथै उहाँको मार्गदर्शन हामीले सधैँ पाइरहोस् भन्ने हेतुले हामी यहाँ हलुङ किदुकमा सानो सेरेमनी गरिरहेको थियौँ र यस सेरेमनीमा पनि राम्रोसँगले सक्सेस भएर गयो। र यसरी नै हामी चाहन्छौँ कि उहाँको दीर्घायुको कामना हामी गर्दै उहाँको मार्गदर्शन हामीले पाइरहोस् र हामी संसारभरि छरिएकालाई सुख शान्ति समृद्धि दियोस् भन्ने यसरी नै कामना गर्दै हामी अर्को पालि पनि यसरी नै भव्य रूपमा कार्यक्रम गर्ने निधो गरिरहेछौँ।
र अर्को कुरो यहाँ के छ भन्दाखेरि आज एउटा जुन चाहिँ देख्यो, जुन चाहिँ यो प्रोग्राम स्टार्ट हुनु अगाडि एउटा है, जुन चाहिँ एन्थम जुन चाहिँ छ टिबेटन एन्थममा पनि आज यो मतलब गरियो है, यो मतलब त्यो सोच चाहिँ कसरी तपाईँहरूको आयो?
सोच भन्नुपर्दाखेरि अब तपाईँको अब जुन चाहिँ अब हाम्रो दलाई लामा छ होइन, अब उहाँ टिबेटकै हुनुहुन्छ होइन, टिबेटको एउटा धर्मगुरु भएर समस्त टिबेटको मात्रै नभएर सबै जग्गा संसारभरि नै छरिएर बसेका भोटिया समुदाय भनौँ, टिबेटन समुदाय भनौँ होइन, र अरू समुदायले पनि यसलाई अब हाम्रो हिज होलिनेसलाई अब धर्मगुरुलाई मान्छ। र यो चाहिँ के भने अब हामीले एउटा टिबेट जुन चाहिँ टिबेट छ, टिबेट फ्रिडमको लागि अहिले बहुत अब तपाईँले सुन्नुभयो, हिजो अस्ति पनि अमेरिका न्युयोर्क युएन अफिसको हेडक्वार्टरको अगाडि आत्मदाह गर्यो होइन। त्यो एउटा यो टिबेटलाई चाहिँ एउटा फ्री गर्नु लागि अब निरन्तर काम चलिरहेको छ। र टिबेट चाहिँ एउटा यस्तो देश हो जो चाहिँ चाइनाले अब अहिले कब्जा गरिरहेको छ होइन। र त्यसको चाहिँ हामीले टिबेटको चाहिँ नेसनल एन्थम साथै अब हामी भारतवर्षमा हामी बसोबासो गर्छौँ, हामी भारतवर्षको नागरिक हौँ होइन। र भारतवर्षको हामीले राष्ट्रिय गान पनि हामीले सँगसँगै बजाएर चाहिँ अब यो एउटा सुरुवात, यो हिज होलिनेसको बर्थडेको सुरुवात गऱ्यौँ।
र अर्को कुरो के देखेको छ भन्दाखेरि आज जुन चाहिँ एउटा फेलिसिटेसनहरूको पनि तपाईँहरूले एउटा कार्यक्रम राख्नुभएको थियो है, यो कस कसलाई दिनुभयो?
र आजको यो फेलिसिटेसन कार्यक्रम चाहिँ हाम्रो एचएसको टपर यहाँ 90.82% पाएको रहेछ, उहाँलाई हामीले दियौँ, मुस्तफा हुसेनलाई। र हाम्रा किदुकको मेम्बर हाम्रा छिरिङ छोडेनलाई पनि हामीले दियौँ, उहाँ चाहिँ आइसिएससीमा 93% पाएको रहेछ, उहाँहरूलाई हामीले दियौँ यसपालि।
र आज हामीले जुन एउटा गुरु दलाई लामाको जन्मदिन हलुङ किदुकमा धुमधामले मनायो भने चाहिँ आज यहाँ जसले यो अर्गनाइज गरेको थियो आज यो प्रोग्राम है, उहाँहरूसित हामीले बात गरिहाल्यौँ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: Store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20 देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।